नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियो अन्तर्गत म तपाईलाई सिकाउँछु तपाईहरु कसरी अनलाइनबाट ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्ने, कसरी आफ्नो मोबाइल फोनबाट, कसरी आफ्नो ल्यापटप तथा कम्प्युटर सिस्टमबाट ड्राइभिङ लाइसेन्सको लागि कसरी अप्लाई गर्ने अनलाइन, यसको एउटा सम्पूर्ण जानकारी दिन्छु। भिडियो धेरै नै उपयोगी छ, तपाईलाई काम लाग्छ, त्यही भएर तपाईहरु ध्यान दिएर हेर्नुहोला। अलिकति पनि दायाँ बायाँ गर्नुभयो, मिस्टेक गर्नुभयो भने तपाईको फर्म बेकारमा खेर जान्छ हैन, मेहनत सबै बेकार जान्छ, त्यही भएर ध्यान दिएर हेर्नुहोला। अब साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ म आफ्नो ब्राउजरमा छु। अब तपाईहरु पनि यहाँनिर के गर्नुहोस् भने आफ्नो मोबाइल फोनको ब्राउजर खोल्नुहोस् र ब्राउजरमा साथीहरु यहाँनिर तपाईहरु एउटा वेबसाइटमा जानुहोस्, dotm.gov.np यो वेबसाइट जानुहोस्। त्यसपछि यहाँनिर तपाईहरुको अगाडि यो वेबसाइटको इन्टरफेस यस्तो खुल्छ र माथि एउटा विज्ञापन देखाउँछ, एउटा यो देखाउँछ, यसलाई जस्ट यसरी कट गरिदिनुहोस् हैन। त्यसपछि तपाईहरु यहाँनिर यातायात व्यवस्था विभागको अफिसियल वेबसाइटमा पुगिहाल्नुहुन्छ। अब साथीहरु तपाईहरु यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ अनलाइन सवारी चालक अनुमति पत्र भनेर एउटा अप्सन दिएको छ। जस्ट यो अप्सनमा तपाईहरु टच गर्नुभयो भने तपाईहरुको अगाडि एउटा अर्को पेज खुल्छ। अब यो पेजमा साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ केही इन्फर्मेसनहरू दिएको छ। सर्वप्रथम त साथीहरु यो कुरा तपाईलाई बुझ्नुपर्छ। यहाँनिर माथि तपाईहरु हेर्न सक्नुहुन्छ, माथि यहाँनिर के भनिएको छ भने यो फर्म तपाईले बिहान 6 बजेदेखि लिएर रातिको 10 बजेसम्म भर्न सक्नुहुन्छ। ओपनिङ टाइम यहाँनिर दिएको छ अनलाइन रजिस्ट्रेसनको लागि। त्यसपछि यहाँनिर दोस्रो अप्सनमा के भनिएको छ भने यो फर्म साथीहरु तपाईहरुले लिमिट हुन्छ, जस्तै कि यो फर्मको पनि कुनै एउटा कोटा हुन्छ हैन, त्यो कोटामा यदि तपाई पर्नुभयो भने अनि मात्र तपाईको फर्म त्यहाँनिर रजिस्टर हुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ कोटा हुन्छ, यो कोटा अभाइलेबल हुन्छ, त्यो कोटामा तपाईको नाम आयो हैन, तपाईको फर्म एड भयो भने अनि मात्र तपाईले अगाडिको प्रोसेस गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तल लेखिएको छ यो फर्मलाई साथीहरु तपाईले सन्डे, मन्डे, ट्युसडे, वेडनेसडेको दिन तपाईले अनलाइनबाट भर्न सक्नुहुन्छ। अरू यसमा धेरै इन्फर्मेसनहरू छ, त्यो इन्फर्मेसनको बारेमा बरु म एउटा सेपरेट भिडियो बनाइदिन्छु। जे होस् तपाईलाई काम लाग्ने तीनवटा कुरा मैले यहाँनिर भने। बिहान 6 बजेदेखि लिएर 10 बजेसम्म भर्न सक्नुहुन्छ र यसको पनि केही सीमित कोटाहरू हुन्छ, त्यो कोटामा तपाईको नाम आयो भने तपाईको फर्म एक्सेप्ट हुन्छ। त्यसपछि यसलाई तपाईहरुले सन्डे, मन्डे, ट्युसडे, वेडनेसडेको दिन भर्न सक्नुहुन्छ। अब यहाँनिर हामीलाई त अनलाइन फर्म भर्नु छ। अब माथि यहाँनिर हेर्न सक्नुहुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भन्ने अप्सन छ। जस्ट यो अप्सनमा एकचोटि यसरी टच गर्नुभयो भने तपाईहरुको अगाडि एउटा अर्को पेज खुल्छ। अब यसमा साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ साइडमा एउटा सिटिजनसिप भन्ने अप्सन दिएको छ। अब यो अप्सनमा नेपाल चुज भएको हुन्छ। जस्ट यहाँनिर अरू कन्ट्री छ भने नेपाल चुज गरिहाल्नुहोस्। त्यसपछि यहाँनिर हुन्छ select apply for, select apply फरको साइडमा यहाँनिर हेर्न सक्नुहुन्छ के को लागि अप्लाई गर्न चाहनुहुन्छ। न्यू लाइसेन्स छ भने माथिको अप्सन चुज गर्न सक्नुहुन्छ, कुनै क्याटेगोरी एड गर्नु छ भने लाइसेन्समा सेकेन्डको अप्सन चुज गर्न सक्नुहुन्छ, अथवा लाइसेन्स रिन्यू गर्नु छ भने तपाईँले थर्डको अप्सन चुज गर्न सक्नुहुन्छ। डुप्लिकेट लाइसेन्स निकाल्नको लागि तपाईँले लास्टको अप्सन चुज गर्न सक्नुहुन्छ। हामीलाई त नयाँ लाइसेन्स बनाउनु छ, नयाँ लाइसेन्सको लागि फर्म भर्नु छ, त्यही भएर हामीहरू यो फर्स्टको अप्सन चुज गर्छौँ। त्यसपछि यहाँनिर हामीहरू प्रोसिडमा क्लिक गरिदिन्छौँ। प्रोसिडमा क्लिक गरिदिनु भयो भने यहाँनिर साथीहरू तपाईँहरूको अगाडि ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्ने सम्पूर्ण कुरा यहाँनिर खुलिहाल्छ। अब यसमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो एउटा फर्म छ, यसमा जे जे कुरा मागिरहेको छ त्यो सबै कुरा हामीलाई यहाँनिर दिनुपर्छ। र त्योभन्दा अगाडि गाइस तपाईँले यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्छ भने जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ जुन जुन अप्सनमा रेड स्टार लागेको छ, हेर्न सक्नुहुन्छ रेड स्टार दिएको छ, त्यो अप्सन तपाईँहरूलाई अनिवार्य रूपमा भर्नुपर्छ। जुनमा लागेको छैन त्यसलाई भर्दा पनि हुन्छ, नभर्दा पनि हुन्छ, त्यसमा डिटेल दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ। यो साथीहरू तपाईँहरू ध्यान दिएर हेर्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ पहिलो अप्सनमा के रहेको छ भने एप्लिकेन्ट फर्स्ट नेम, यहाँनिर तपाईँलाई फर्स्ट नेम र दोस्रोमा तपाईँहरू हेर्न सक्नुहुन्छ एप्लिकेन्ट मिडल नेम र एप्लिकेन्ट लास्ट नेम। अब मिडल नेम, लास्ट नेम र फर्स्ट नेम यो तिनवटा कुरा तपाईँलाई हाल्नुपर्छ। अब यो के हो म तपाईँलाई बुझाइदिन्छु। जस्तै कि तपाईँको नाम हो रामकुमार मगर। अब साथीहरू तपाईँलाई के राख्नुपर्छ भने फर्स्ट नेममा राम राख्नुपर्छ, मिडल नेममा कुमार राख्नुपर्छ, लास्ट नेममा मगर राख्नुपर्छ। यदि तपाईँको नाम राम मगर मात्र हो भने फर्स्ट नेममा राम राख्नुहोस् र लास्ट नेममा यहाँनिर मगर राखिदिनु। अब सिम्पली यहाँनिर म एकजना साथीको भरिदिन्छु। सिम्पली यहाँनिर मैले नाम लेखिदिएँ अरविन्द, त्यसपछि उसको मिडल नेम छैन, मैले लास्ट नाम लेखिदिएँ नेपाल। त्यसपछि साथीहरू साइडमा तपाईँहरू हेर्न सक्नुहुन्छ डिओबी भनेको छ, डेट अफ बर्थ। यसमा साथीहरू हामीलाई डेट अफ बर्थ दिनुपर्छ। अब यो डेट अफ बर्थ साथीहरू तपाईँले इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ, नेपालीमा पनि लेख्न सक्नुहुन्छ। माथिको इङ्ग्लिस रहेको छ, तलको नेपाली रहेको छ। अब जस्ट यो अप्सनमा हेर्न सक्नुहुन्छ नेपालीको साइडमा एउटा क्यालेन्डरको अप्सन छ, यसमा टच गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा क्यालेन्डर खुल्छ। अब यसमा तपाईँहरू सिम्पली सर्वप्रथम त यहाँनिर म महिना चुज गरिहाल्छु, त्यसपछि डे चुज गरिहाल्छु होइन, अनि त्यसपछि यहाँनिर म लेखिदिन्छु इयर। मैले यहाँनिर इयर लेखिदिएँ। इयर लेखिदिनु भयो भने साथीहरू यहाँनिर तपाईँहरूको एज आफै यसले क्यालकुलेट गरिदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एज क्यालकुलेट गरिदियो 23 वर्ष। त्यसपछि साइडमा एउटा जेन्डरको अप्सन रहेको छ, जेन्डरको अप्सनमा क्लिक गरेर तपाईँ महिला पुरुष के हो तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ। अदरको पनि अप्सन छ, अदर पनि यदि तपाईँहरू हुनुहुन्छ भने तेस्रो लिङ्गी तपाईँले त्यो पनि चुज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू एउटा अप्सन पाउनुहुन्छ अकुपेसन। अकुपेसनमा तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ कुनै रेड कलरको डट छैन। अकुपेसन भनेको जस्तो कि तपाईँ कुनै पेसा गर्नुहुन्छ भने त्यो यहाँनिर लेख्नुहोस्। यदि छैन होइन, तपाईँको जस लाग्छ होइन, मेरो पेसा यो पेसा होइन, म फ्युचरमा अर्को कुनै पेसा गर्छु, त्यो अप्सनमा साथीहरू तपाईँहरू केही नलेख्नुहोस्, यसमा खासै कोही जरुरी छैन। त्यसपछि यहाँनिर एजुकेसनको अप्सन छ। अब तपाईँको एजुकेसन कति हो, एसएलसी हो भने एसएलसी लेखिदिनुहोस्, प्लस टू पास हो भने प्लस टू पास लेखिदिनुहोस्। जस्तै कि यहाँनिर यो जुन साथी छ यसको एसएलसी छ, मैले यहाँनिर एसईई लेखिदिएँ। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ ब्लड ग्रुप, र ब्लड ग्रुपमा रेड डट रहेको छ। यसको मतलब के हो भने यो हामीलाई अनिवार्य रूपमा भर्नुपर्छ। अब सिम्पली यहाँनिर मैले बी प्लस राखिदिएँ। त्यसपछि यहाँनिर सिटिजनसिपमा आफै यहाँनिर नेपाल एड भइहाल्छ। त्यसपछि यहाँनिर सिटिजनसिप नम्बर भनेको छ। अब तपाईँहरूले सिटिजनसिप नम्बर हालिदिनुहोस्, मैले सिटिजनसिप नम्बर राखिदिएँ। त्यसपछि यहाँनिर सिटिजनसिप इस्यु डेट, तपाईँको यो नागरिकता इस्यु डिस्ट्रिक्ट भनेको छ। जस्तै कि यसमा क्लिक गरेर तपाईँहरू चुज गर्नुहोस् तपाईँको नागरिकता कुन जिल्लामा भएको थियो। जस्तै कि मेरो मोरङ भएको थियो, मैले मोरङ चुज गरिदिएँ। त्यसपछि यहाँनिर एउटा पासपोर्टको अप्सन रहेको छ। अब तपाईँसँग पासपोर्ट छ भने दिनुहोस्, छैन भने नदिनुहोस्, यो अनिवार्य छैन। जस्तै कि रेड डट छैन, जस्तै कि यसमा म केही पनि दिँदिनँ। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ आइडेन्टिटी मार्क, जस्तै कि बर्थ मार्क हुन्छ नि, जस्तै कि तपाईँको शरीरमा कुनै यस्तो टाइपको छ जसले तपाईँलाई चिनाउँछ होइन, केही बाइचान्स केही पऱ्यो भने तपाईँको शरीरमा कुनै दागहरू छ भने त्यहाँबाट पनि मान्छेले तपाईँलाई चिन्न सक्छ होइन, हुन्छ नि, त्यस्तो टाइपको कुनै मार्क छ भने शरीरमा त्यो तपाईँले यहाँनिर खुलाउन सक्नुहुन्छ। नभए साथीहरू तल तल जानुभयो भने यहाँनिर तपाईँहरूलाई एउटा विटनेस फर्स्ट नेम भन्ने अप्सन हुन्छ। अब विटनेस फर्स्ट नेममा के राख्ने? अब तपाईँ वैवाहिक हुनुहुन्छ भने आफ्नो श्रीमतीको नाम राखिदिनुहोस्, यदि वैवाहिक हुनुहुन्न भने घरमा बुवा छ भने बुवाको राखिदिनुहोस्, मम्मीको राखिदिनुहोस्, दाइ छ भने दाइको पनि राख्न सक्नुहुन्छ, सरी दाइको राख्न सक्नुहुन्न, बुवा मम्मी अथवा हस्बेन्ड वाइफको राख्न सक्नुहुन्छ। जस्तै कि म उहाँको बुवाको नाम लेखिदिन्छु र फर्स्ट नेम र मिडल नेम लेखेर र लास्ट नेम पनि यहाँनिर म लेखिदिन्छु। त्यसपछि यहाँनिर विटनेस यहाँ रिलेसनसिप भनेको छ। अब यसमा सिलेक्टमा क्लिक गरेर म उहाँको फादर सिलेक्ट गरिहाल्छु, किनभने उहाँको फादरको नाम हो। त्यसपछि यहाँनिर तल एउटा अप्सन दिएको छ ट्रेनर नेम। ट्रेनर भन्दा जस्तै कि तपाईँले कुनै ठाउँबाट ट्रेनिङ लिनुभएको छ भने त्यो ट्रेनरको नाम लेख्न सक्नुहुन्छ, ट्रेनरको लाइसेन्स नम्बर पनि लेख्न सक्नुहुन्छ। यदि छैन भने त्यसलाई त्यतिकै छोडिदिनुहोस्। अब यहाँनिर आयो साथीहरू हाम्रो यो एड्रेसको अप्सन। अब यो एड्रेसको अप्सनमा साथीहरू तपाईँले दुईवटा अप्सन पाउनुहुन्छ, एउटा पर्मानेन्ट एड्रेस र तल तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा हुन्छ प्रेजेन्ट एड्रेस। अब यो पर्मानेन्ट एड्रेस साथीहरू तपाईँलाई राम्रोसँग भर्नुपर्छ है। अब यो पर्मानेन्ट एड्रेसमा साथीहरू तपाईँहरू के दिनुहोस् भने तपाईँको नागरिकतामा जुन एड्रेस छ त्यो एड्रेस दिनुहोस्। जस्तै कि यहाँनिर मैले जोनमा कोशी चुज गरेँ, त्यसपछि यहाँनिर डिस्ट्रिक्टमा म मोरङ चुज गरिहाल्छु, मैले मोरङ चुज गरेँ। त्यसपछि यहाँनिर भिलेजमा मेरो विराटनगर हो, म आफ्नो विराटनगर लेखिदिएँ। त्यसपछि यहाँनिर वार्ड नम्बर दिनुहोस् होइन, म आफ्नो वार्ड नम्बर दिइहालेँ। जे तपाईँको नागरिकतामा जे कुरा छ त्यो यहाँनिर लेखिदिनुहोस्। त्यसपछि यहाँनिर टोलको नाम भनेको छ, टोलको नाम लेखिदिनुहोस्। ब्लक छ भने लेख्नुहोस्, नभए नलेख्दा पनि हुन्छ, कुनै अनिवार्य छैन। त्यसपछि मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर तपाईँलाई अनिवार्य राख्नुपर्छ, मैले एउटा नम्बर राखिदिएँ। त्यसपछि अफिसियल कन्ट्याक्ट नम्बर भनेको छ, छ भने अफिसको दिनुहोस्, छैन भने नदिनुहोस्। त्यसपछि तर तपाईँले एउटा इमर्जेन्सी कन्ट्याक्ट नम्बर पाउनुहुन्छ। यसमा साथीहरू तपाईँले आफ्नो एउटा इमर्जेन्सी कन्ट्याक्ट नम्बर अवश्य पनि दिनुहोला, यो पिक्चरमा हामीलाई धेरै नै काम लाग्छ। बाइचान्स हाम्रो एक्सिडेन्ट भयो अथवा कुनै अप्ठ्यारोमा पऱ्यो भने यही इमर्जेन्सी कन्ट्याक्ट नम्बरबाट तपाईँलाई तपाईँको फ्यामिलीसँग कन्ट्याक्ट गर्न सक्छ। घरमा तपाईँको कसैको नम्बर छ भने यो इमर्जेन्सी कन्ट्याक्टमा त्यो नम्बर राखिदिनुहोस्। जस्तै कि म एउटा नम्बर राखिदिएँ। त्यसपछि तल यहाँनिर एउटा अप्सन पाउनुहुन्छ प्रेजेन्ट एड्रेस। जस्तै कि अहिले तपाईँहरू कहाँ बस्नुहुन्छ, म तपाईँलाई एउटा सानो इक्जाम्पलबाट बुझाइदिन्छु। जस्तै कि तपाईँहरू विराटनगरमा बस्नुहुन्छ होइन, विराटनगर तपाईँको नागरिकतामा लेखेको छ, तपाईँहरू विराटनगरको नागरिक हो जोस्, र तर तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ भने यस्तो अवस्थामा तपाईँले प्रेजेन्ट एड्रेसमा काठमाडौँ चुज गर्न सक्नुहुन्छ, काठमाडौँबाट तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ। नभए तपाईँको विराटनगर पनि पर्मानेन्ट एड्रेस विराटनगर हो र प्रेजेन्ट एड्रेस पनि विराटनगर हो भने तपाईँले कुनामा एउटा अप्सन पाउनुहुन्छ सेम एज पर्मानेन्ट। जस्ट यो अप्सनमा एकचोटि टिक गरिदिनु भयो भने तपाईँको जुन पर्मानेन्ट एड्रेस थियो त्यो यहाँनिर तपाईँको प्रेजेन्ट एड्रेसमा सबै कुरा एड भइहाल्छ। त्यसपछि तल जानुभयो भने यहाँनिर तपाईँलाई क्याटेगोरी चुज गर्न भन्छ, सिलेक्ट क्याटेगोरी। तपाईँहरू के को लागि लाइसेन्स लिन चाहनुहुन्छ, मोटरसाइकल, स्कुटर, जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ टेम्पो, ई रिक्सा के को लागि हो। जस्तै कि यहाँनिर बी हो, मैले यहाँनिर कारमा सिलेक्ट गरेँ। सिम्पली यहाँनिर तपाईँ के को लागि लिन चाहनुहुन्छ त्यो अप्सनमा चुज गर्नुहोला। त्यसपछि तपाईँहरू तल जानुभयो भने यहाँनिर तपाईँलाई सिलेक्ट जोन भन्छ, तपाईँ कुन जिल्लाबाट भर्दै हुनुहुन्छ त्यो जिल्ला चुज गर्नुहोस्। म यसमा क्लिक गरेर कोशी चुज गरेँ। त्यसपछि लाइसेन्स इस्यु अफिस यो अप्सनमा टच गरेर तपाईँको लाइसेन्स कहाँनिर इस्यु हुन्छ त्यो यहाँनिर चुज गर्नु। यसमा पनि कोशी देखायो, मैले कोशी चुज गरेँ। अब तपाईँहरूले यहाँनिर तल एउटा क्याप्चा सल्भ गर्न भन्छ है, यो क्याप्चा तपाईँलाई यहाँनिर एड गर्नुपर्छ। अब यो क्याप्चा बुझ्नुभएको छैन भने साइडमा एउटा अप्सन हुन्छ, यो अप्सनमा टच गर्नुभयो भने यो क्याप्चा यहाँबाट हटेर कुनै अर्को इजी टाइपको आइदिन्छ। जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले हटाएँ र यो यहाँनिर हटेर अर्को आयो। अब साथीहरू यहाँनिर के गर्छु भने म यो क्याप्चालाई यहाँनिर इन्टर गर्छु। त्यसपछि यहाँनिर म सबमिटमा क्लिक गरिदिन्छु। त्यसपछि माथि एउटा यस्तो पपअप खुल्छ, are you sure, यहाँनिर म ओके गरिदिन्छु।
त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा समरी देखाउँछ है। तपाईँले जुन जुन जे जे कुरा दिनुभयो त्यो कुराहरू अब यहाँनिर आएर साथीहरू तपाईँले मजाले फ्री भएर चेक गर्नुहोस् होइन, कुनै सानो तिनो मिस्टेक त गर्नुभएको छैन, मजाले यो चेक गर्नुहोस् होइन, सबै कुरा ठिक छ होइन। यो हेर्नुहोस्, मजाले हेर्नुहोस्, सबै कुरा ठिक छ भने तल आएर तपाईँहरू डाइरेक्ट सेभ गर्न सक्नुहुन्छ। यदि कुनै मिस्टेक छ भने यो एडिटको अप्सनमा क्लिक गरेर तपाईँले एडिट गरेर त्यो कुरा मिलाउन सक्नुहुन्छ। जस्तै कि मेरोमा यो सबै कुरा सेभ छ, सिम्पली यहाँनिर म सेभमा क्लिक गर्छु। त्यसपछि यहाँनिर फेरि पनि एउटा अप्सन आउँछ are you sure, यहाँनिर म जस्ट ओके गरिदिन्छु। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो पपअप आउँछ, जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एप्लिकेसन सेभ सक्सेसफुली र यहाँनिर तपाईँलाई रिफरेन्स नम्बर दिएको छ। अब यो नम्बरलाई तपाईँले फोटो खिच्न सक्नुहुन्छ, नभए यसलाई सेभ गरेर राख्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि रजिस्ट्रेसन डिटेल दिएको हुन्छ। यसमा तपाईँले जुन जुन डिटेल हाल्नुभएको थियो लाइसेन्स भर्ने बेलामा त्यो यहाँनिर सम्पूर्ण डिटेल दिएको हुन्छ र तल यहाँनिर तपाईँहरूलाई अफिस भिजिट गर्ने टाइम पनि दिएको हुन्छ, डेट दिएको हुन्छ। सबभन्दा तल तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ date of visit zone office, यहाँनिर तपाईँहरूलाई एउटा डेट दिएको हुन्छ। त्यो डेटमा गएर तपाईँहरूले जुन ठाउँबाट भरिदिनुहुन्छ त्यो अफिसमा गएर तपाईँहरू बुझ्न सक्नुहुन्छ। र यसलाई डाउनलोड गर्न चाहनुहुन्छ भने तल एउटा डाउनलोडको अप्सन हुन्छ, यसलाई डाउनलोड गरिहाल्नुहोस् होइन, तपाईँको मोबाइलमा सेभ गरिहाल्नुहोस् पिडिएफ बनाएर, त्यसपछि यसलाई प्रिन्ट आउट गरेर पनि राख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले सजिलैसँग आफ्नो मोबाइल फोनबाट, आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमबाट ड्राइभिङ लाइसेन्सको फर्म सजिलैसँग भर्न सक्नुहुन्छ। र ड्राइभिङ लाइसेन्स सम्बन्धी मैले धेरै भिडियोहरू बनाएको छु, रिजल्ट कसरी हेर्ने, डुप्लिकेट ओरिजिनल लाइसेन्स कसरी चेक गर्ने, सबै भिडियोहरूको लिङ्क म तपाईँलाई भिडियोको तल राखिदिन्छु, त्यो भिडियोहरू पनि गएर हेर्नुहोला, धेरै नै उपयोगी हुनसक्छ तपाईँहरूको लागि। र साइडमा मैले दुईवटा काम लाग्ने भिडियोहरूको पनि लिङ्क दिएको छु, यो भिडियोलाई पनि तपाईँहरू हेर्नुहोला। र आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। अन्य दिन कुनै नयाँ टपिकमा यस्तै भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।